नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राप्ती बाढीका कारण डुबानमा परेका बाँकेका 2000 परिवारलाई सुरक्षित स्थानमा सारियो। कपिलवस्तुमा पीडितको बिचल्ली, नवलपरासीमा कटान तीव्र। भारतीय पक्षले खाडो नदीमा एकतर्फी बाँध बनाउन थालेपछि सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रका बासिन्दा आक्रोशित, दुवैतर्फ सुरक्षाकर्मी तैनात। गाउँ र नगरपालिकाको संख्या 565 भन्दा नबढाउने आयोगको तयारीप्रति कंग्रेस र माओवादी केन्द्रको असन्तुष्टि, काम रोक्न मधेसी मोर्चाको माग। अमेरिकाको नेतृत्व गर्ने जिम्मा फेरि पनि डेमोक्रेटकै हातमा आउने राष्ट्रपति ओबामाको भनाई, हिलरीको प्रशंसा तथा ट्रम्पको आलोचना। र नेपाल भारत मैत्रीपूर्ण महिला भलिबलको पहिलो खेलमा भारत विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित।
भारतले सप्तरीको तिलाठी गाविस स्थित खाडो खोलामा नेपालका 6वटा गाविस डुबाउने गरी बाँध निर्माण गरेको भन्दै नेपाली पक्षले भत्काउँदा आज दुईतर्फी झडप भएको छ। भारतीय पक्षले 10 गजा क्षेत्रको खाडो खोलामा बाँध निर्माण गरेको थाहा पाएर बाँध निर्माण स्थल पुगेका नेपाली पक्षबीच आज अपराह्न झडप भएको हो।
स्थानीयहरूले त्यो बाँधलाई रोक्छ, किनभने त्यो 10 गजा क्षेत्रमा छ। 10 गजा क्षेत्रमा भएको कारणले तपाईहरू त्यहाँ बाँध बाँधेपछि हाम्रो दर्जनौं गाविस तिलाठी, सकरपुरा, रमपुरा, मलनिया लगायत दर्जनौं गाविस एकदमै डुबानमा हुन्छ।
उनीहरूले त्यो 10 गजा मिचेर यतातिर बाँध बनाइराखेछ। त्यो जबसम्म यहाँ उहाँहरूको प्रशासन आएर एकदम बल दिएर आम पब्लिकलाई, जनतालाई दिएर अहिले तपाईँ हेर्नुहुन्छ यहाँ बोरा भरिराख्नु भएछ।
झडपको क्रममा भारतीय पक्षले घेरा हाली तिलाठीका देवनारायण यादव र रोशन झामाथि लाठीचार्ज गरेको थियो। दुवैको अवस्था गम्भीर रहेको छ। तत्काल दुवैलाई उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल भर्ना गरिएको छ। बाँध निर्माण स्थलमा दुवै पक्षका सुरक्षाकर्मी तैनात गरिएको भए पनि झडप भने रोकिएन। बाँध निर्माणको काम रोक्न सप्तरीका सुरक्षा निकायका प्रमुख र प्रमुख जिल्ला अधिकारीको टोली अपराह्न 10 गजा क्षेत्रमा पुगेको थियो।
मेरो भर्खरै गृहमन्त्रीसँग पनि कुरा भयो, भारतको डीएमसँग पनि कुरा भयो। भारतको डीएमले अहिले के भन्नुभएको छ भन्दाखेरि अहिले काम रुक्छ, अहिले त्यहाँ जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा काम हुनको रोक्नको लागि मैले त्यहाँको इन्जिनियरलाई भनिसकेको छु। अब केन्द्रीय दरबारको निर्णय आएर नै त्यो हुन्छ भनेर भन्नुभएको छ। अब मलाई लाग्छ यो समस्या समाधान हुन्छ।
नेपाली पक्षको अनुरोधलाई बेवास्ता गरी भारतीय पक्षले बाँध निर्माण गर्ने काम झन द्रुत गतिमा अगाडि बढाएको छ। बाँधका कारण सप्तरीका तिलाठी, सकरपुरा, रमपुरा, मलहनिया, लौनिया, बिसहरिया सहितका गाविस सधैँ डुबानमा पर्ने भएका छन्। झण्डै 6 वर्ष अघि उक्त ठाउँमा भारतले महात्मा गान्धी राष्ट्रिय ग्रामीण विकास योजना कार्यक्रम अन्तर्गत पक्की बाँध निर्माण गरेको थियो। तर गत शनिबार खाडो खोलामा आएको ठूलो बाढीले उक्त भारतीय बाँध भत्काइदिएपछि आजदेखि पुनः त्यहाँ स्थायी बाँध बनाउन लागेको हो। 4 दिन अघि मात्र सप्तरीका प्रजीय बलदेव गौतम र भारत सुपौल क्षेत्रका डीएम बीच भएको मौखिक सहमतिमा खाडो खोलाको प्राकृतिक बहाव रोक्ने गरी तत्काल बाँध नबाँध्ने निर्णय भएको थियो। कपिलवस्तुका विभिन्न नदीमा आएको बाढीबाट विस्थापित भएकाहरूले खुला आकाशमुनि रात बिताउन बाध्य भएको गुनासो गरेका छन्। बाणगंगा, कोइली, गुडरुङ, सुराई र चिराई नदीमा आएको बाढीबाट विस्थापित भएका झण्डै 100 घरका 500 परिवारले खुला आकाशमुनि बस्नु परेको गुनासो गरेका हुन्। घरका अन्नपात, लत्ता कपडा लगायतका सरसामान बाढीले बगाएपछि भोक भोकै बस्नु परेको पीड़ितहरूको गुनासो छ।
हो गया है बाढ़ से और उसके बाद बहुत नुकसान हो गया है। फिर घर कुरिया रहा सब कुछ ध्वस्त हो गया है और उसके बाद सब बाल बच्चे बाहर बनावत खात हैं। क्या करे जाए, बहुत समस्या है मन के पास, क्या करे, गांव समाज सहयोग है।
खाए बिना सब करा गाँव भर वो जहाँ सहारा दी नहीं, घर द्वार में पानी भर के चाउर दाल एकदम कुल गिर पड़ी हजुर जो ना का करा जाए।
कपिलवस्तुको राजमार्ग दक्षिणका धनकौली, कजरहवा, परसोहिया, बसन्तपुर, सिंहखोर, हरिहरपुर लगायत दर्जन बढी गाउँका बासिन्दा बाढीबाट पीड़ित बनेका छन्। मंगलबार आएको बाढीले यहाँका 2000 घर डुबानमा परेका थिए। पीड़ितहरूले अहिलेसम्म कतैबाट राहत नपाएको बताएका छन्। यसैबीच कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेले क्षतिको यकिन तथ्याङ्क संकलन गर्ने काम भइरहेको बताउनु भएको छ। तथ्याङ्क संकलनपछि पीड़ितहरूलाई राहत वितरण गर्ने प्रशासनले जनाएको छ।
नवलपरासीका विभिन्न खोलामा आएको बाढीले 100 बिघा भन्दा बढी खेतीयोग्य जमिन कटान गरेको छ। जिल्लाको केरुङ्गे खोलाले कावासोतीमा 25 बिघा, नयाँ बेलहानीमा अरूण खोलाले 40 बिघा, विनय लोकाहा र झरै खोलाले 15 बिघा धान खेत कटान गरेको छ। खोला नियन्त्रणका लागि तारजालीमा ढुङ्गा भर्ने काम भएको थियो, तर खोलाले तारजाली नै कटान गरेको छ। धान रोप्न खनिएको कोलो नै खोलाले बगाएपछि खोलो गाउँ पस्ने डरमा स्थानीय त्रसित बनेका छन्। उत्तरी पहाडी जिल्ला प्युठान, रोल्पा र दाङमा भएको अविरल वर्षापछि बाँकेको राप्ती नदीमा आएको बाढीका कारण डुबानमा परेका राप्ती पूर्वका 2000 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। प्रहरीले बाँकेमा डुबानमा परेर अहिलेसम्म 4 जनाको ज्यान गएको जनाएको छ।
राप्ती नदीमा आएको बाढी खतराको सूचक भन्दा माथि गएपछि जोखिमयुक्त नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षाकर्मीले सुरक्षित स्थानमा जान आग्रह गरे। प्रहरीले बाढी आउनु पूर्व नै 2277 परिवारलाई सुरक्षित स्थानमा जान भनेको थियो, तर कतिपयले जोखिमयुक्त स्थान छाडेर जान अटेर गर्दा ठूलो संकटको सामना गर्नु परेको थियो। तर पनि सुरक्षाकर्मीले उनीहरूलाई सकुशल सुरक्षित स्थानमा सारेको छ।
पानी घटिसकेको छ, 4.4 मिटरमा आइसकेको छ। त्यसकारणले चाहिँ अहिलेको अवस्था अब सामान्य छ र अब ठाउँ ठाउँमा पानीहरू जमेको छ। अब त्यहाँबाट आउने जस्तै रोग व्याधिहरू अर्को प्रकोप हुन सक्ने सम्भावना छ।
उद्धारमा संलग्न सुरक्षाकर्मीका अनुसार जोखिममा परेको फतेपुर, मटेहिया, घोलिया, गंगापुर र कचनापुरका 1968 परिवारलाई विभिन्न सुरक्षित स्थानमा सारिएको छ। अन्यलाई सार्ने क्रम जारी छ। जुवानका बेला प्रसुति व्यथाले छटपटिएका महिलाको उद्धार पनि गरिएको छ।
अब हाम्रो प्रायोरिटी भनेको ती क्षेत्रहरूमा शुद्ध खानेपानी पुर्याउने हो। त्यसको लागि हामीले पानी शुद्धिकरण गर्ने औषधिहरू त्यहाँ पठाउन लागेका छौँ।
बिहिबार मध्यरातदेखि राप्ती नदीमा पानीको सतह निकै घटेको छ, तर जोखिमयुक्त बस्तीबाट अन्यत्र सारिएका बासिन्दा घर फर्कन भने सक्ने अवस्थामा छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
3 दिन अघि आएको बाढीले रूपन्देहीमा नदी किनारका 34 घर बगाएको छ। नदी बहाव र उकास क्षेत्रमा बसेका सुकुम्बासीको घाँस बास नै बगाउँदा बेहाल भएको छ। स्थानीय त्रसित छन्।
बस्ने बास, खाने घाँस र लगाउने लुगा समेत बगाएपछि खाली चौरमा बस्न बाध्य भएका सुकुम्बासीसम्म सरकारी निकाय भने अझै पुगेको छैन।
कसैले केही गर्दैनन् अहिलेसम्म। ए थाम थाम आउँदै ल्याउँदै लाँदै गर्छन्, लाने मात्रै हो, हेर्ने कसैले पनि होइन।
पानी आइरहेको छ, बाटो बाटोमा सुते हम बस्यौँ, यी नानीको अर्को कपडा छैन, हामी यस्तो बिचल्ली भएको छौँ र हामीले खानालाई केही पाएको छैन।
सामानहरू के केसको लेखेको छ, तर लेख्दै जान्छ, अब लेख्दै जान्छ, अब केही बोल्न सके छैन।
तिनाउ नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यक्रमले 7 वर्षमा 51.5 करोड़ खर्च गरेको छ। तर नदीको बहाव क्षेत्र कायम नगरी तटबन्ध गर्दा बाढीको जोखिम नघटेको हो।
अव्यवस्थितले बसोबास गरेका छन्, खोला बीचमा बसेका छन्, खोला किनारमा छन्, यिनीहरूलाई हटाउनुपर्छ। र जुन यसको स्रोत छ, यसको स्रोत त पाल्पा मारीदेखि लिएर र कचलदेखि लिएर हुन्, यी स्रोतहरूको चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्नु सक्नुपर्छ।
दायाँ बायाँबाट तिनाउ नदीको बहाव क्षेत्र नै अतिक्रमण गरेर बनाइएका बस्ती नहटाउँदासम्म तिनाउमा जतिसुकै रकम खर्च गरे पनि त्यो बालुवामा पानी सरह हुनेछ, तर तिनाउले गर्ने क्षति चाहिँ रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, बुटवल।
ठूला नदीमा आउने बाढीले तल्लो तटीय बस्तीमा हुने जोखिम न्यूनीकरण गर्न मुख्य नदीमा बाढीको पूर्व सूचना दिने संयन्त्र बनाइएपछि मानवीय क्षति कम भएको छ। जल तथा मौसम विज्ञान विभागले बाढीको जोखिम बढी भएका क्षेत्रका बासिन्दालाई सजग रहने, सुरक्षित रहने र पुनः आफ्नो वासस्थानमा फर्कन सक्ने गरी एसएमएस पठाएर बाढीबाट सुरक्षित हुन सहयोग गरेको जनाएको छ।
मंगलबार बिहानैदेखि पूर्वको कन्काईदेखि पश्चिमको कर्णालीसम्मका नदीको तल्लो तटीय क्षेत्रमा यस्तो साइरन बज्यो। दिनभरमा नदी किनार र तराईको डुबान हुन सक्ने क्षेत्रका सर्वसाधारणको मोबाइलमा झण्डै 7 लाख एसएमएस आयो। एसएमएसमा पानीको सतह बढेकाले सुरक्षित रहनुस् भन्ने खतराका सन्देशहरू थिए।
चेतावनी चिन्ह पुगिसकेपछि अर्को सूचना आउँछ।
त्यसपछि खतराको चिन्ह पुगिसकेपछि अर्को हुन्छ र पानी फेरि घटेर चाहिँ सामान्य अवस्थामा आइसकेपछि अर्को हुन्छ। यसरी चाहिँ एकै ठाउँमा चाहिँ बढीमा भन्दा बढी चाहिँ 4 किसिमको सूचनाहरू चाहिँ हामी प्रवाह गर्न चाहिँ सक्छौँ र प्रवाह गरेका पनि छौँ।
विभागका अनुसार पूर्वको कन्काई, कोशी हुँदै बागमती र पश्चिममा नारायणी, पश्चिम राप्ती, बबई, कर्णाली र महाकाली नदीका 42 स्थानमा साइरन जडान गरिएको छ। तीमध्ये मंगलबार 14वटा साना ठूला नदीमा बिहानैदेखि पूर्व सूचना प्रणाली सञ्चालनमा ल्याइएको थियो। त्यसमध्ये पूर्वको कन्काईदेखि नारायणी, पश्चिम राप्ती र बागमतीमा खतराको सूचक र पश्चिममा बबई र भेरीमा सजग रहने सूचना प्रवाह गरिएको विभागले जनाएको छ। तल्लो तटीय क्षेत्रमा 7 लाख एसएमएस पठाउनुका साथै विभागले सञ्चालन गरेको रिभर वाच साइड अत्याधिक हेरिएको थियो।
जहाँ जहाँ बाढीको जुन प्रकोप हुनेवाला छ त्यहाँ त्यहाँको जनसमुदायलाई सूचना प्रवाह गर्नको लागि एसएमएस सेवा, मास एसएमएस सेवा सबै जनताले चाहिँ पाउने किसिमको एसएमएस सेवा हामीले पनि सुचारू गर्यौँ। हिजोको दिनमा हामीले 21 पटक विभिन्न ठाउँमा पूर्वमा कन्काईदेखि लिएर चाहिँ पश्चिममा कर्णालीसम्मको चाहिँ विभिन्न ठाउँहरूमा, पश्चिम राप्तीहरूमा, भेरीमा, बबईमा हामी सूचनाहरू चाहिँ प्रवाह गर्यौँ र अहिले करिब 7 लाखको हाराहारीमा हामीले चाहिँ यो मास एसएमएस विभिन्न सर्वसाधारणहरूलाई चाहिँ हिजो मात्रै हामीले प्रवाह गरेका छौँ।
अन्य साना ठूला नदीहरूमा पनि यस्तो प्रविधि राख्ने तयारी गरिरहेको विभागले 1155 नम्बरको टोल फ्री नम्बरबाट 24 घण्टे सेवा दिएर बाढी पहिरोबारे सुसूचित गरेको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नयाँ सरकार गठन प्रक्रियामा रहेका नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका नेता दौडधुपमा व्यस्त छन्। यी लगायतका समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। राप्ती बाढीका कारण डुबानमा परेका बाँकेका 2000 परिवारलाई सुरक्षित स्थानमा सारियो। कपिल वस्तुमा पीड़ितको बिचल्ली, नवलपरासीमा कटान तीव्र। धनकुटाको सिधुवामा बस दुर्घटना, मृत्यु हुनेको संख्या 11 पुग्यो, 35 जना घाइते। बाढीको जोखिमबाट सुरक्षित रहन एसएमएस पठाएर सहयोग गरिरहेको जल तथा मौसम विज्ञान विभागको भनाई, मानवीय क्षतिमा कमी आएको दावी। र सर्वोच्चको न्यायाधीशमा सिफारिस भएका 11 जनाको संसदीय सुनवाई सकियो।
अब बाँकी समाचार। सरकारमा जाने तर्खरमा रहेका नेपाली कंग्रेस र माओवादी केन्द्रले स्थानीय चुनाव चैतमा गर्ने भने पनि स्थानीय तहको संख्या तथा सीमा निर्धारणमा सहमति जुट्न सकेको छैन। स्थानीय तहको संरचनाबारे दलहरूबीच भएको विवादले चुनावमा सबै पक्षलाई सहमत गराउन कठिन हुने देखिन्छ। जितेन्द्र झाको रिपोर्ट।
स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगले तोकेको गाउँपालिका र नगरपालिकाको अधिकतम संख्या कम भएको भन्दै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र मधेस केन्द्रित दलले सुरुमै असन्तुष्टि जनाएका छन्। ती दलले संख्यामा पुनर्विचार गर्नुपर्ने आयोगलाई आग्रह गरेका छन्। आयोगले गाउँपालिका र नगरपालिकाको अधिकतम संख्या 565 हुने निर्धारण गरेको छ।
पुनर्संरचना, पहिचान, समावेशिताका जस्ता कुराहरू परेका छन् कि छैनन्, कसरी बनेको छ भनेर हामीले त्यो इन्फर्मेसन जस्तो लिएको वास्तवमा।
राज्य पुनर्संरचनाका कुराहरू हल हुँदैन, प्रदेशका संरचना बन्दैनन्। यी स्थानीय निकायका कुराहरू ल्याउनु अहिलेको अवस्थामा तत्काल चाहिँ के छ भन्दाखेरि संघीयतालाई धरापमा पार्ने खेल हो।
हाल 3000 गाउँ विकास समिति र 225 नगरपालिका छन्। आयोगले भने तय गरेको कुल संख्या 565 हो। स्थानीय निकायको संख्या कम हुँदा सेवाग्राहीलाई शास्ति हुने भन्दै दलहरूले विरोध जनाएका छन्। यसैगरी नेकपा एमाले पनि स्थानीय तहको संख्या 500 देखि 1000 सम्म हुनुपर्ने धारणा अघि सारेको छ।
खास गरेर हाम्रो पार्टीले चाहिँ हिजोको अब इलाका सङ्ख्या भनेको 927 चाहिँ इलाका सङ्ख्या थियो। त्यही 927 इलाकाको आधारमा नबढ्ने गरेर नै अब स्थानीय तहको चाहिँ सङ्ख्या निर्धारण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो।
आयोगले भने अहिले भइरहेका स्थानीय तहको संरचनाबाट संविधान प्रदत्त सेवा सुविधा दिन नसक्ने हुनाले संविधानको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहको संख्या घटाइएको बताएको छ।
संविधानले अधिकारहरू दियो, त्यो फंक्सन लागू गर्ने हो भनेदेखि त योभन्दा बढी संख्या यो देशले थेक्न सक्दैन। किन थेक्न सक्दैन? आर्थिक र प्रशासनिक हिसाबले थेक्न सक्दै सक्दैन। त्यो भएको हुनाले तपाईँको सङ्घीयता स्थानीय तह कोल्याप्स भएर जान्छ। यदि सङ्घीयतालाई जोगाइराख्ने हो, स्थानीय तहलाई जोगाइराख्ने हो भनेदेखि यो संख्या एप्रोप्रिएट हो।
आफ्नो राजनीतिक क्षेत्रको सीमा प्रभावित हुने र त्यसको प्रभाव भावी स्थानीय तहको चुनावमा समेत पर्ने हुनाले राजनीतिक दलले आयोगको गतिविधिमा चासो देखाएका छन्। आयोगलाई फागुन मसान्तसम्म प्रतिवेदन बुझाउने म्याद दिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ जितेन्द्र झा, काठमाडौँ।
यसै विषयमा हामीले काभ्रे, कपिलवस्तु र सङ्खुवा सभाका सर्वसाधारणलाई सोधेका छौँ, स्थानीय निकायको पुनर्संरचना गर्दा के के विषयमा विचार पुर्याउनु पर्ला, हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
सबै जनताको स्रोतसम्म पहुँच होस्, सबै स्रोत आपसमा बाटियोस्, त्यो हिसाबले संरचना बनाउँदाखेरि राम्रो होला।
ठुलो क्षेत्र बनाएर राजनीतिक विषयमा अघि बढ्नुभन्दा सानो क्षेत्र बनाएर जनतालाई सुविधा हुने कुरालाई सबैले चाहिँ विचार पुर्याउनु पर्छ।
भौगोलिक अवस्थालाई चाहिँ मुख्य नजर गर्नुपर्छ।
त्यहाँको जनसङ्ख्या अनि सुगमताका आधारलाई लिएर चाहिँ हिसाब गरियो भने त्यो हिसाबले चाहिँ गरिएको राज्यको पुनर्संरचना महत्त्वपूर्ण हुन्छ।
भौगोलिक हिसाबले सबैलाई समेटेर लैजानु सक्नुपर्छ।
नगरपालिकामा चाहिँ एकीकरण गर्दा, समाहित गर्दाखेरि तत्त गाविसहरू, पूर्व गाविसहरूको सिमाना चाहिँ सम्पूर्ण होल सिमाना चाहिँ नटुक्रिने गरेर पुनर्संरचना गरिनु पर्दछ।
7 होइन कम्तीमा यो कपिलवस्तु जिल्लामा कम्तीमा 10वटा चाहिँ गाउँपालिका हुनुपर्छ, तब यहाँ विकास हुन्छ।
घर घरमा सेवा सुविधा पुर्याउनको लागि स्थानीय पुनर्संरचना चाहिने हो।
विगतमा बस्ने र सहर बजारमा बस्नेहरूको एउटै तुलना गरेर हुँदैन।
एउटा गाविसबाट अर्को गाविसमा लाग्ने 2 दिन 3 दिन लाग्नेछन्, त्यसलाई चाहिँ पाइक पर्ने हिसाब हेरेर चाहिँ पुनर्संरचना गर्न चाहिँ उपयुक्त हुन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वीर अस्पतालको अवस्था सुधारका लागि के गर्नु पर्ला? ए व्यवस्थापन सुधार, बी थप लगानी, सी चिकित्सक इमान्दार हुनु पर्यो। जनमतको ताजा अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापन सुधारमा 57%, बी थप लगानीमा 29% र सी चिकित्सक इमान्दार हुनु पर्योमा 14%। अब जनमतमा आजको प्रश्न। नपुगेर, सी नेतृत्व कमजोर भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नयाँ सरकार गठन प्रक्रियामा रहेका नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका नेताले तराई मधेस केन्द्रित दलहरूलाई सरकारमा ल्याउन आज दिनभर दौडधुप गरे। कंग्रेस र माओवादीका नेताहरूले आन्दोलनरत मधेस केन्द्रित दलका नेताहरूसँग सरकारमा सहभागी हुने विषयमा आज छलफल गरेका हुन्। यसै क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूसँग छलफल गर्नुभएको थियो। छलफलमा यादवले आफ्ना मागहरूको सम्बोधन भए सरकारमा सहभागी हुने भन्दै तत्काल सरकारमा जान नसकिने बताउनु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहालले भने केही दिनमा थप छलफल गर्नुपर्ने बताउनु भएको उहाँका स्वकीय सचिव जोख बहादुर महराले जानकारी दिनुभयो। आजै कंग्रेस नेता विमलेन्द्र निधि र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर बीच पनि सरकार गठनका विषयमा कुराकानी भएको थियो, तर उहाँहरूबीच कुनै सहमति भने नभएको बताइएको छ। नेकपा माओवादी केन्द्रभित्र मन्त्री छनौटमा विवाद देखिएको छ। पार्टी कार्यालय पेरिसटाडामा आज बसेको केन्द्रीय कार्यालयको बैठकमा अब गठन हुने सरकारमा पहिले मन्त्री भएकाका लागि पठाउने कि नयाँ छनौट गर्ने भन्ने विषयमा विवाद भएको हो। एमाले नेतृत्वको सरकारमा सहभागी भएकाहरू पनि अब बन्ने नयाँ सरकारमा मन्त्री हुन इच्छुक देखिएपछि माओवादी केन्द्रमा मन्त्री छनौट जटिल बनेको छ। यस्तै सरकारमा सहभागी हुने आकांक्षी धेरै देखिएपछि मन्त्रीहरू छनौटका लागि बैठकले मापदण्ड बनाउने निर्णय गरेको छ। मन्त्री छनौटमा विवाद देखिएपछि माओवादी केन्द्रले सरकारमा दोस्रो तहको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लगाउन समेत सकेको छैन। प्रवक्ता भूषालका अनुसार बैठकले अब गठन हुने सरकार समानुपातिक समावेशी बनाउनुका साथै प्रदेशको प्रतिनिधित्व हुने गरी सरकारमा सहभागिता रहने गरी मन्त्री बनाउने बारे छलफल भइरहेको जानकारी दिनुभयो। यस्तै बैठकमा सरकार गठन भएपछि सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमका विषयमा पनि छलफल भएको छ। पुनर्निर्माण, निर्वाचन, आन्दोलनरत पक्षसँग वार्ता लगायतका विषयलाई प्राथमिकता दिने बैठकले निर्णय गरेको छ।
संसदीय सुनवाई विशेष समितिले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 11 जना न्यायाधीशको सुनवाई सम्पन्न गरेको छ। समितिले न्याय परिषदबाट न्यायाधीशमा सिफारिस भएका ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको आज सुनवाई गरेको हो। समितिले हिजो दीप कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको सुनवाई गरेको थियो। न्यायाधीशमा सिफारिस भएका 11 जनाको सुनवाई सकिएपछि आइतबार बस्ने समितिको बैठकले सुनवाईका क्रममा उठेका विषयमा छलफल गरेर मात्रै निर्णय गर्ने भएको छ। सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशहरूप्रति सुनवाई समितिका सदस्यहरूले न्यायपालिकाको विश्वसनीयता, प्रदेशको संरचना, न्यायिक ढिलासुस्ती र न्यायपालिका माथिको राजनीतिक प्रभाव लगायतका विषयमा प्रश्न गरेका थिए। यस्तै न्याय परिषदले सिफारिस गरेका 11 जना न्यायाधीश मध्ये राजनैतिक पृष्ठभूमि र नेकपा एमालेबाट सभासद भएको व्यक्तिलाई सिफारिस गरेको भन्दै सपना प्रधान मल्लको विरोध भएको थियो। आज समितिमा सांसदहरूले मल्लको निष्पक्षतामा प्रश्न उठाएका थिए। जवाफमा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश मल्लले संविधान निर्माण गर्ने प्रयोजन र त्यसको अवसरका लागि संविधान सभा गएको तर आफू बाहिर प्रचार भए जस्तो एमालेको सदस्य नभएको भन्दै आफ्नो बचाउ गर्नुभएको थियो। उहाँले संविधान निर्माणको प्रयोजनका लागि संविधान सभामा गएको विषयलाई लिएर आफ्नो निष्पक्षतामा प्रश्न नउठाइदिन समेत समितिलाई आग्रह गर्नुभयो। मल्लले भविष्यमा आफूले गर्ने हरेक फैसला तथ्य, प्रमाण र संविधानवादको आधारमा हुने जिकिर गर्नुभएको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। राप्ती बाढीका कारण डुबानमा परेका बाँकेका 2000 परिवारलाई सुरक्षित स्थानमा सारियो। कपिलवस्तुमा पीडितको बिचल्ली, नवलपरासीमा कटान तीव्र। भारतीय पक्षले खाडो नदीमा एकतर्फी बाँध बनाउन थालेपछि सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रका बासिन्दा आक्रोशित, दुवैतर्फ सुरक्षाकर्मी तैनात। गाउँ र नगरपालिकाको संख्या 565 भन्दा नबढाउने आयोगको तयारीप्रति कंग्रेस र माओवादी केन्द्रको असन्तुष्टि, काम रोक्न मधेसी मोर्चाको माग। र अमेरिकाको नेतृत्व गर्ने जिम्मा फेरि पनि डेमोक्रेटकै हातमा आउने राष्ट्रपति ओबामाको भनाई, हिलरीको प्रशंसा तथा ट्रम्पको आलोचना।
विद्युत महसुल निर्धारण आयोगले विद्युतको महसुल बक्यौता उठाउन प्रयास नगर्ने कर्मचारीलाई नै त्यसको जिम्मेवारी लिने प्रणाली बनाउन निर्देशन दिएको छ। प्राधिकरणको बक्यौता 8 अर्ब रुपैयाँ पुगेपछि आयोगले बक्यौता उठाउन यस्तो निर्देशन दिएको हो। प्राधिकरणलाई आयोगले 6 महिनाभित्र सबै विद्युत बक्यौता उठाउन र त्यसपछि पनि 6 महिना भन्दा बढी बक्यौता राख्न नमिल्ने गरी प्रावधान मिलाउन निर्देशन दिएको छ। बक्यौता उठान बक्यौता रहेका प्राधिकरणको शाखा कार्यालयका अधिकारीहरूलाई नै जिम्मेवार बनाउन 6 महिनाभित्र नउठाए त्यसपछि बक्यौता रकमको ब्याज कर्मचारीकै तलबबाट काटिने गरी नियमावली संशोधन गर्न आयोगले भनेको छ।
6 महिनासम्म पनि बकौता उठाउन सक्दैन। ती कार्यालय प्रमुख सम्बन्धित कर्मचारीले 6 महिना बराबरको रकमको 10% प्रतिशतले आउने जुन ब्याज आउँछ त्यो सम्बन्धित कर्मचारीको तलबाट कटाएर विद्युत प्राधिकरणको आम्दानीमा बाँध्ने नियमावली बनाऊ भनेर हामीले निर्देशन दिएका छौँ। अब आशा गरौँ उहाँहरूले बोर्डमा त्यो नियम बनाएर बकौता उठाउनेमा कडाइका साथ लाग्नुहुनेछ।
राजधानीको टेकु स्थित नेपाल उद्योग वाणिज्य महासंघको भवनमा सृजनशील युवालाई लक्षित गरी नयाँ मेकर स्पेस स्थापना भएको छ। उद्यमशीलतालाई प्रोत्साहन गर्नका लागि नेपालस्थित अमेरिकी दूतावासले मेकर स्पेसको स्थापना गरेको हो। इन्जिनियर, डिजाइनर, कलाकार, वैज्ञानिक, शिक्षक र सबै युवाले मेकर स्पेस गएर आफ्नो सिर्जना प्रस्तुत गर्ने र सिकाउन सक्ने दूतावासले जनाएको छ।
Making things is everywhere you look. And so we're excited to see where people are going to take this, the things they're going to build. And ultimately, it allows us to establish a relationship with the entrepreneurs, the innovators, the thinkers who are going to drive the future of Nepal's economy.
जहिले पनि हामी चाहिँ टेक्नोलोजी अथवा नयाँ कुराको कन्ज्युमर मात्र किन हुने, हामी आफै पनि त बनाउन सक्छौँ नि। अनि हामीले बनाएर पनि देखाएको छौँ, धेरै कुरा बनाएको छौँ होइन। अब चाहिँ त्यो कुरालाई अझ एक स्टेप माथि लग्न सकिन्छ कि, अझ एक पाइला जोड्न सकिन्छ कि।
मेकर स्पेसमा नेपाली घरेलु उपकरण सहित 3D printer र लेजर कटर लगायतको प्रविधि राखिएको छ। उद्यमीहरूलाई नयाँ उत्पादन, डिजाइन र निर्माणमा स्पेस उपयोगी हुने विश्वास लिएको छ। सृजनशील नेपालीहरूले आफ्नो प्रतिभा देखाउन र सिकाउन सक्नेछन्। नेपालमा रहेका 8वटा मेकर स्पेस मध्ये 6वटा अमेरिकी मेकर स्पेस राजधानी बाहिर स्थापना गरिएको छ। ती स्पेसले स्थानीय बासिन्दालाई अमेरिकी संस्कृतिसँग परिचित गराउने स्थलको रूपमा काम गरेको दूतावासले जनाएको छ। टेकुमा रहेको मेकर स्पेस अमेरिकी दूतावास र कारखाना नामक शैक्षिक कम्पनीको सहकार्यमा सञ्चालित छ।
सामाजिक सञ्जालमा छाएका सन्दर्भ लगायत अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। राप्ती बाढीका कारण डुबानमा परेका बाँकेका 2000 परिवारलाई सुरक्षित स्थानमा सारियो। कपिलवस्तुमा पीडितको बिचल्ली, नवलपरासीमा कटान तीव्र। भारतीय पक्षले खाडो नदीमा एकतर्फी बाँध बनाउन थालेपछि सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रका बासिन्दा आक्रोशित, दुवैतर्फ सुरक्षाकर्मी तैनात। गाउँ र नगरपालिकाको संख्या 565 भन्दा नबढाउने आयोगको तयारीप्रति कंग्रेस र माओवादी केन्द्रको असन्तुष्टि, काम रोक्न मधेसी मोर्चाको माग। र अमेरिकाको नेतृत्व गर्ने जिम्मा फेरि पनि डेमोक्रेटकै हातमा आउने राष्ट्रपति ओबामाको भनाई, हिलरीको प्रशंसा तथा ट्रम्पको आलोचना।
अब बाँकी समाचार। धनकुटाको सिधुवामा आज दिउँसो भएको बस दुर्घटनामा 11 जनाको मृत्यु भएको छ भने 35 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। सङ्खुवासभाको मुडे शनिश्चरेबाट धरान जाँदै गरेको बा 2 ख 7366 नम्बरको बस धनकुटाको परेवादिन गाविसको वडा नम्बर 5 स्थित सिधुवामा दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा माओवादी केन्द्रका धनकुटा अध्यक्ष एवं पूर्व अर्थ राज्य मन्त्री हरिराज खेवा, धरान वडा नम्बर 2 का वेद प्रसाद अग्रवाल, परेवादिन गाविस वडा नम्बर 5 की खिममाया भट्टराई, परेवादिन वडा नम्बर 7 की अतिमाया तामाङ, परेवादिनकै तारा बस्नेत र बस्नेतकै 5 वर्षीय छोरी छन्। बस चालक बुढी मोरङ वडा नम्बर 8 का सनम तामाङको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक 3 जनाको पहिचान खुल्न सकेको छैन। गम्भीर घाइते 5 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। बाक्लो हुस्सु र वर्षाका कारण बस अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको भनाइ छ। शनिश्चरेबाट चलानी नली बस छुटेकाले बसमा कति यात्री थिए भन्ने यकिन हुन सकेको छैन।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा बाढी पहिरोले पारेको प्रभावका साथै वर्षायाममा राजधानीको सडक खराब अवस्था लगायतका विषयले चर्चा पाए। बाढी पहिरो प्रभावित क्षेत्रका बासिन्दालाई स्वास्थ्यको ख्याल राख्न आग्रह गर्दै समीरमणि दीक्षितले ट्वीट गर्नुभएको छ। बाढी पहिरो आएका ठाउँमा हेपाटाइटिस ई र ए को संक्रमण फैलिने सम्भावना बढी हुन्छ। हालको अवस्थामा यसबारे सबै जानकार हौं। बाढी पहिरो र गाडी दुर्घटना लगायत विपत्ति आउँदा पनि सरकार मौन रहेको भन्दै कमल पाण्डेले ट्वीट गर्नुभएको छ। कसले बुझिदिने, कहीँ बाढी पहिरो कहीँ गाडी दुर्घटना, भूकम्प पीडित वर्षाले भिजेको घरबार विहीन, सरकार भएको अनुभूति पनि गर्न पाएका छैनन् जनताले। त्यस्तै ओम उपाध्यायले फेसबुकमा लेख्नु भएको छ, आज धनकुटामा बस दुर्घटनामा दिवंगत आत्माको चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनमा हार्दिक समवेदना, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, नेपालको स्थल यातायातलाई व्यवस्थित र गुणस्तरीय बनाऊ। सडक अपाङ्ग मैत्री नभएको गुनासो गर्दै प्रतीक्षा पराजुली फेसबुकमा लेख्नुहुन्छ, अपाङ्ग मैत्री साझा बस चल्ने समाचार पढ्दा खुसी लाग्यो, हाम्रा सडक चाहिँ कहिले बन्लान् अपाङ्ग मैत्री। र मदन बाबु मिश्रले काठमाडौँमा पछिल्लो समयमा बनेका सडकको पिच छिट्टै उप्कन लागेको र टालटुल पारेर छोप्ने गरेको प्रसंग उल्लेख गर्दै फोटोसहित ट्वीट गर्नुभएको छ। बबरमहल धोबीखोला पुल नजिकै हो यो, यसरी पानी जमेको ठाउँमा सुक्खा माटो नहालियोस्, खाल्डो नबन्ने गरी पिच होस्।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। राप्ती बाढीका कारण डुबानमा परेका बाँकेका 2000 परिवारलाई सुरक्षित स्थानमा सारियो। कपिलवस्तुमा पीडितको बिचल्ली, नवलपरासीमा कटान तीव्र। भारतीय पक्षले खाडो नदीमा एकतर्फी बाँध बनाउन थालेपछि सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रका बासिन्दा आक्रोशित, दुवैतर्फ सुरक्षाकर्मी तैनात।
नेपाल भारत मैत्रीपूर्ण महिला भलिबलको पहिलो खेलमा भारत विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित। र 12औं दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडी तथा प्रशिक्षक नगद पुरस्कार सहित सम्मानित।
खेल समाचार।
आज विशेष कार्यक्रमको आयोजना गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 169 खेलाडी र 51 जना प्रशिक्षकलाई सम्मान गर्नुभएको हो। गुवाहाटी र शिलोङमा सम्पन्न सागमा नेपालले 3 स्वर्ण, 23 रजत र 34 काँस्य गरी कुल 60 पदक जितेको थियो। खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री ओलीले सीमित स्रोत र साधनका बीच नेपाली खेलाडीले सागमा गरेको प्रदर्शन प्रशंसनीय रहेको उल्लेख गर्नुभयो।
खेलाडीहरूका निम्ति उपलब्ध गराइने सहयोगको सम्बन्धमा केही कुराहरू बाँकी रहेका छन्। स्वर्ण पदक ल्याएका खेलाडीहरूलाई सहयोग गर्ने सम्बन्धमा स्वर्ण पदक विजेता खेलाडीहरूको आजीवन केही निवृत्ति भरण, जसबाट उनीहरू खेल क्षेत्रमा जान र त्यसमा समर्पित हुन सहजता प्राप्त होस्, जसबाट सम्मानित महसुस होस् र सम्मानबाट अरूले पनि प्रेरणा प्राप्त गर्न सकुन्, त्यस प्रकारको अवस्था सिर्जना गर्ने त्यो कोसिसमा हामी लागेका हौँ।
नेपालका लागि स्वर्ण विजेता खेलाडी उसुकी निमा घरती मगर र जुडोकी फुपू लामो खत्रीलाई जनही 5 लाख नगदसहित सम्मान गरिएको छ। यस्तै स्वर्ण जित्ने प्रशिक्षकलाई 3, रजत जित्नेलाई 2 र काँस्य जित्नेलाई 1 लाख पुरस्कार प्रदान गरिएको थियो। सागमा नेपालले फुटबलमा पनि स्वर्ण जितेको थियो। सरकारले प्रत्येक खेलाडीलाई 2-2 लाख रुपियाँ पुरस्कार प्रदान गरेको छ। व्यक्तिगततर्फ रजत जित्ने खेलाडीलाई 3 लाख र काँस्य जित्नेलाई 2 लाख प्रदान गरिएको थियो। यस्तै समूहगत रूपमा रजत जित्नेलाई 2 लाख र काँस्य जित्नेलाई 50,000 पुरस्कार दिएको थियो। सागमा नेपालले भारोत्तोलनमा 1, उसुमा 10, जुडोमा 2, पौडी तथा ट्रायथलनमा 1-1 र महिला फुटबलमा रजत जितेको थियो भने तेक्वान्दोमा 7 खेलाडीले रजत जितेका थिए। सरकारले खेलाडीतर्फ 2 करोड 88 लाख र प्रशिक्षकलाई 54 लाख 50 हजार राशिको पुरस्कार वितरण गरेको छ। भारत विरुद्धको पहिलो मैत्रीपूर्ण महिला भलिबल खेलमा नेपाल पराजित भएको छ। बलियो टिम भारत विरुद्ध नेपाल 3-0 को सोझो सेटमा पराजित भयो। आसन्न एसियन च्याम्पियनसिपको तयारीमा रहेको भारत नेपाल विरुद्ध सुरुवातदेखि नै हाबी भएको थियो। फिजिकल रूपमा पनि बलियो देखेको भारतले नेपाललाई 25-20, 25-19 र 27-25 को सेटमा पराजित गर्यो। पहिलो सेटको सुरुवातमा नै 4-0 को अग्रता बनाएको भारत विरुद्ध नेपालले सङ्घर्षपूर्ण रूपमा प्रदर्शन गरेको थियो। फलस्वरूप पहिलो सेटमा नेपाल 25-20 ले पछि पर्यो। दोस्रो सेटमा झन खस्किएको प्रदर्शन गरेको नेपाल विरुद्ध भारतले 25-19 को जित निकाल्यो। तेस्रो सेटमा भने नेपालले केही राम्रो प्रदर्शन गर्यो। अघिल्ला दुई सेटको तुलनामा सुधारेको प्रदर्शन गरेको नेपालले 22-22 को अवस्थामा खेल पुर्याउँदा प्रतिभा मालीले लगातार दुई स्पाइकबाट 2 अङ्क जोडेकी थिइन्। तर सेटमा नेपाल 24-22 ले अगाडि रहँदा पनि सो अग्रता कायम राख्न सकेन र 27-25 ले हार्न पुग्यो। खेलमा उत्कृष्ट प्रदर्शन गरेकी प्रतिभाले सर्वाधिक 26 स्कोर गरे। उनले खेलकै सर्वाधिक स्कोर गर्ने खेलाडी हुन्। नेपालको तर्फबाट दोस्रो सर्वाधिक स्कोर गर्ने खेलाडी अरुणा शाही बनिन्। उनले 7 स्कोर, सरस्वती चौधरीले 6 स्कोर गरिन्। खेलपछि नेपाली टिमकी कप्तान एवं सेटर विनिता बुढाथोकीले अन्तिममा सेट नियन्त्रणमा राख्न नसकेको बताइन्। उनले अन्तिम समयमा प्रतिभालाई स्पाइक दिने निर्णय नदिने निर्णय गर्नु गल्ती भएको बताइन्। अन्तर्राष्ट्रिय भलिबल महासंघले दिएको नयाँ म्याट उद्घाटनका लागि नेपालले भारतसँग मैत्री खेल खेलेको थियो। नेपाल र भारत बीचको दोस्रो खेल भोलि हुनेछ। कीर्तिमानी युवा पौडीवा शिरीष गुरुङलाई भाटभटेनी सुपर मार्केटले ब्रान्ड एम्बेसडर तोकेको छ। एक वर्षको सम्झौतामा भाटभटेनीले शिरीषलाई मासिक 1 लाख रुपियाँ उपलब्ध गराउनेछ। राजधानीमा आयोजना भएको कार्यक्रममा भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङ र पौडीवा शिरीष गुरुङ बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। 7 बुँदे सम्झौतामा शिरीषले भाटभटेनीको विज्ञापन खेल्नुपर्ने, सो सुपर मार्केटको प्रबन्धको कार्यक्रममा सहभागी हुनुपर्ने, यसका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाटभटेनीको पोसाक लगाउनुपर्ने। एक वर्षीय सम्झौता अनुरूप भाटभटेनीले शिरीषलाई मासिक 1 लाख रुपियाँ र राष्ट्रिय कीर्तिमान तोडेमा थप 10,000 रुपियाँ उपलब्ध गराउनेछ। नेपाली पौडीमा पुरुषमा 45वटा कीर्तिमान आफ्नो नाममा लेखाइसकेका शिरीषलाई गरेको यो प्रायोजन नेपाली खेलकुदमा कुनै एक खेलाडीले गरेको सबैभन्दा ठूलो प्रायोजन हो। आसन्न रियो ओलम्पिक खेल्ने तयारीमा रहेका शिरीषले यो प्रायोजनले भविष्यमा झन राम्रो खेल्ने उत्साह थपेको बताए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसममा सामान्य सुधार देखिए पनि अझै केही दिन भारी वर्षाको सम्भावना यथावत रहेको जनाएको छ। महाशाखाले मध्य र पश्चिमी क्षेत्रका पहाडी भूभागमा आइतबारसम्म भारी वर्षा हुन सक्ने जनाएको छ। पूर्वी क्षेत्रमा भने मध्यकालको वर्षा हुनेछ। मनसुन सक्रिय रहेकाले बिहिबार पनि देशका अधिकांश स्थानमा वर्षा भएको थियो। माटोले पर्याप्त पानी लिइसकेकाले सामान्य वर्षा हुँदा पनि बाढी पहिरोको खतरा हुने मौसमविदको भनाइ छ।
सम्भावना पश्चिमतिर र मध्यको तराई भूभागमा अझै छ र पहाडी भूभागमा पनि, र त्यतापट्टिको बस्तीहरूले पहाडी भूभागमा रहेको अब छेउ अब खोला नाला पहिरोको नजिक भएको ठाउँमा अलिकति सचेत रहनु चाहिँ पर्छ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष मनसुन सुरु भएको छोटो समयमा नै भारी वर्षा हुने क्रम सुरु भएको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार भैरवामा आज 36 मिलिमिटर वर्षा भयो। यसैगरी जिरीमा 27 मिलिमिटर, लुम्लेमा 19 मिलिमिटर, ताप्लेजुङमा 16.1 र विराटनगरमा 17.1 मिलिमिटर वर्षा भएको छ। काठमाडौँ, दाङ, पोखरा, सिमरा, धनकुटा लगायतका स्थानमा भने सामान्य वर्षा भएको महाशाखाको विवरणमा उल्लेख गरिएको छ। अब देशका अरू स्थानमा रेकर्ड गरिएको मौसमी विवरण। बुलेटिनको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। राप्ती बाढीका कारण डुबानमा परेका बाँकेका 2000 परिवारलाई सुरक्षित स्थानमा सारियो। कपिलवस्तुमा पीडितको बिचल्ली, नवलपरासीमा कटान तीव्र। भारतीय पक्षले खाडो नदीमा एकतर्फी बाँध बनाउन थालेपछि सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रमा बासिन्दा आक्रोशित, दुवैतर्फ सुरक्षाकर्मी तैनात। गाउँ र नगरपालिकाको संख्या 565 भन्दा नबढाउने आयोगको तयारीप्रति कंग्रेस र माओवादी केन्द्रको असन्तुष्टि, काम रोक्न मधेसी मोर्चाको माग। र अमेरिकाको नेतृत्व गर्ने जिम्मा फेरि पनि डेमोक्रेटकै हातमा आउने राष्ट्रपति ओबामाको भनाई, हिलरीको प्रशंसा तथा ट्रम्पको आलोचना। र नेपाल भारत मैत्रीपूर्ण महिला भलिबलको पहिलो खेलमा भारत विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै मेक्सिको राजधानी मेक्सिको सिटीमा शेफहरूको एक समूहले ल्याटिन अमेरिकाकै सबैभन्दा ठूलो स्यान्डविच बनाएका छन्। 66 मिटर लामो यो स्यान्डविच सेफहरूले मात्रै 4 मिनटमा बनाएका थिए। जाँदा जाँदै यी स्यान्डविच बनाइरहेका केही दृश्यहरू छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।